सम्पूर्ण साथीलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज चाहिँ हामी जिकेको केही महत्त्वपूर्ण पोइन्टहरू लिएर आएछौँ। यो चाहिँ यसबाट चाहिँ मेबी जहाँसम्म मलाई लागिरहेछ 4-5 वटा त क्वेसन पक्कै मिल्लान् भन्ने आश पनि गरेको छु कि। अब एकचोटि हामी हेरौँ है। ल, सबैभन्दा पहिला हजुरहरूले यो च्यानल, यो हजुरलाई यो भिडियो कस्तो लाग्यो भने लास्टमा गएर कमेन्ट गर्नुहोला कस्तो लाग्यो हजुरलाई यो भिडियो, अनि सब्सक्राइब सेयर लाइक पनि गर्नुहोला है। ल अब सुरु गरौँ। के छ, हाम्रो सौर्यमण्डलको सबैभन्दा बढी उपग्रह भएको ग्रह कुन हो? त्यो सोद्धा चाहिँ हामीले के गर्ने, शनिमा लगाउने है। हाम्रो सौर्यमण्डलमा सबैभन्दा बढी उपग्रह भएको ग्रह शनि। अनि शनि ग्रहकोमा रिङ पनि हुन्छ क्या, त्योबाट पनि सोच्न सक्छ कि रिङ भएको ग्रह कुन हो भनेर। रिङको आकृति हुन्छ क्या, शनि हो क्या। त्यस्तै अर्को छ, तीनतिरबाट पानी र बाँकी एक तर्फबाट जमिनले घेरेको महादेश कुन हो? युरोप है। त्यस्तै गरी दक्षिण अमेरिका र अन्टार्क्टिका जोड्ने नहरलाई के भनिन्छ भने डेक नहर। यो चाहिँ हाम्रो भिभिआई हो क्या, भिभिआईले म टिक लगाउँदै गइरहेको छु कि। चितवनदेखि दाङ बिचको भूगोललाई के भन्छ? मध्य तराई है। नेपालका नदीहरूको पूर्ण लम्बाइ कति रहेछ भने 45,000 किलोमिटर। धुपी, सल्ला, लालीगुराँस जस्ता वनस्पति कतिदेखि कति उचाइमा पाइन्छ? यसको एन्सर चाहिँ 2101 मिटरदेखि 3350 मिटरसम्म हो के। यो पनि भिभिआई हो। लम्दी हिमताल कुन जिल्लामा पर्छ भने सोलुखुम्बु हो है। त्यस्तै छतिवन दह, सुना दह कुन जिल्लामा पर्दछन्? डोटी। त्यस्तै औद्योगिक क्रान्तिको समयमा जातको आधारमा श्रम गर्ने पुरानो परम्परालाई के भनिन्थ्यो? त्योमा गिल्ड सिस्टम है। त्यस्तै इटालीका शासक मुसोलिनीको हत्या कहिले भयो? सन् 1945 अप्रिल 28मा। प्रथम विश्वयुद्धको आधार युद्धको रूपमा कुन युद्धलाई मानिन्छन्? बाल्कन युद्ध। गोदावरीको 12 वर्षे मेला कुन राजाको पालाबाट चलेको थियो? निमिष राजा है। त्यस्तै लिच्छवी कालमा सेना नायकलाई के भन्थ्यो? गौलमिक है। यो पनि भिभिआई हो। अपराधीलाई नगद दण्ड तिराउने व्यवस्था कुन राजालाई गरेको थियो? जयस्थिति मल्लले है। रुद्रायणी नाच नाचिने नेपालको एकमात्र जिल्ला कुन हो? ललितपुर। यो पनि भिभिआई हो। लिम्बू जातिले वर्षमा एक पटक गर्ने पितृ पूजालाई के भनिन्छन्? तोङ्सी है। मैथिली भाषाको विकास कुन राजाकालमा भएको थियो? डोय राज्यकालमा है, राज्यकाल। त्यस्तै विलास मन्दिर भन्नाले कुन भवनलाई चिनिन्छन्? बसन्तपुर दरबार। यो सोध्या छ एकचोटि क्या। दीर्घकालीन सोच अनुसार 2101 सम्ममा नेपालको गरिबी कति प्रतिशत झार्ने लक्ष्य रहेको छ? 3%। हाल उत्पादकमूलक उद्योगको वृद्धि दर कति रहेको छ? 1.6% है। त्यस्तै नेपालसँग हवाई सम्झौता भएको पछिल्लो देश कुन हो? स्विजरल्यान्ड। 42औं देश हो क्या स्विजरल्यान्ड। त्यस्तै नेपाल र जर्मनी बीच कहिले श्रम सम्झौता हस्ताक्षर गरियो? सन् 2023 अक्टोबर 10मा है, 2080 असोज 23 गते। कति हो मुलुक? 12 मुलुकमा है। विश्व वन्यजन्तु कोषको स्थापना कहिले गरियो? सन् 1961 अप्रिल 29मा। नेपालमा माछा सङ्ग्रहालय कहाँ रहेको छ? फेवाताल, पोखरा। संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालको पहिलो पटक कहिले सहभागिता जन्यो? सन् 1956 11औं महासभा चुरा प्रसाद शर्माको नेतृत्वमा है। त्यस्तै पृथ्वीको भन्दा बृहस्पतिको चुम्बकत्व शक्ति कति गुणा ज्यादा छ? 14 गुणा है। यो सोधेको प्रश्न के। नेपालको सिमानाभित्र कतिवटा देशान्तर रेखाहरू रहेका छन्? 8वटा। त्यस्तै माउन्ट एरेबेस कुन महादेशको ठुलो ज्वालामुखी हो? अन्टार्क्टिका। शीतल पोखरी कुन जिल्लामा पर्दछन्? रुकुम पश्चिम है। फेरि माई पोखरी पनि एउटा भिभिआई हो क्या। माई पोखरी सोद्धा त्यो इलामको जिल्लामा पर्छ है। डिएफआइडी कुन मुलुकको नेपालमा कार्यरत सहयोगी निकाय हो? बेलायत।
त्यस्तै विश्वमा कतिवटा दोहोरो भूपरिवेष्टित राष्ट्र रहेका छन्? दुईवटा। त्यस्तै नेपालका सम्पूर्ण नदीनालाबाट प्रति सेकेन्ड कति क्युबिक मिटर पानी बहन्छन्? 170 अरब क्युबिक मिटर है। यो पनि सोधेको प्रश्न हो कि। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? बागमती प्रदेश। नेपालको सबैभन्दा ठुलो तामाखानी कुन क्षेत्रमा पर्दछन्? बुधखोला बन्दीपुरमा है। यो पनि बिबिआई हो। तपोवन क्षेत्र कुन जिल्लामा पर्दछन्? दार्चुला है। यो पनि बिबिआई हो। नेपालकै पुरानो मानिने किराँतकालीन मूर्ति कुन हो? विरूपाक्ष है। यो पनि बिबिआई हो। नेपालको इतिहासमा मध्यकाल कहिलेबाट सुरु भयो? विक्रम सम्वत 1936 कार्तिक 25 गतेबाट। बालाजुको 21औं धाराको निर्माण कसले गरेका हुन्? रणबहादुर शाह है। जेरुसलेम कुन कुन धर्मावलम्बीहरूको पवित्र सहर मानिन्छन्? इस्लाम, यहुदी, इसाई। यो मोस्ट बिबिआई हो के, किनभने अहिले चाहिँ रसिया र के भन्छ इरान र इजरायलमा पनि मुस्लिमहरू देशहरूमा अहिले उताको वेस्टर्न देशहरूमा युद्ध चलिरहेको छ कि सायद सोध्न सक्छन् कि जेरुसलेम कुन कुन धर्मको पवित्र सहर मानिन्छ भने इस्लाम, यहुदी र इसाई हो। देवराज इन्द्रकी पत्नीको नाम के हो? सची। सार्वजनिक संस्थाको प्रतिवेदन 2081 अनुसार हाल सञ्चालनमा रहेको सार्वजनिक संस्थाको सङ्ख्या कति रहेछन्? 44वटा है। यो पनि करेन्ट हो। 2080 असार 15 गते मनाइएको राष्ट्रिय धान दिवस कति हो धान दिवस थियो? 20औं। 2078को जनगणना अनुसार नेपालको सहरी जनसङ्ख्या कति प्रतिशत रहेको छ? 27.07%। एउटा जनगणनाबाट आउँदै गर्छ प्रश्न के सबैचोटि। त्यसको जसरी महिलाको कति प्रतिशत छ, पुरुष कति प्रतिशत छ, त्योहरू स्मरण गर्नु होला क्या। एउटा जनसङ्ख्याबाट आउँदै गर्छ क्वेसन क्या। नागरिकका कर्तव्य नेपालको संविधानको कुन धारामा रहेको छन्? धारा 48मा। अनि शिक्षा सम्बन्धी धारा 37मा छ क्या, त्यो सम्झिनु होला है शिक्षा सम्बन्धी। नेपालमा हाल बाघको सङ्ख्या, चराको प्रजाति, गैँडाको सङ्ख्या क्रमशः कति कति रहेछन्? बाघको चाहिँ 355 हो, चरा 896, गैँडा चाहिँ 752। यो चाहिँ जोडा मिलाउनमा पनि सोध्न सक्छ है। साडे जुदाई कुन देशको राष्ट्रिय खेल हो? स्पेन। त्यस्तै गरी गोरखापत्रको 45औं भाषाको रूपमा कुन भाषा समावेश गरिएको छन्? बाम्बुलेराई भाषा है। यो बिबिआई हो क्या। दोस्रो विश्वयुद्धको क्रममा सबैभन्दा अन्तिममा आत्मसमर्पण गर्ने मुलुक कुन हो? जापान। जापानले चन्द्रमामा अन्तरिक्ष यान कहिले अवतरण गर्यो? 2024 जनवरी 19। यो पनि बिबिआई हो। जीवन स्तर मापन सर्वेक्षण 2080 अनुसार नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छन्? 20.27%। यो पनि बिबिआई हो। तराईका किराँती भनेर कुन जातिलाई चिनिन्छन्? धिमाल है। त्यस्तै पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएछ? 2081 मङ्सिर 2 गते। यो मोस्ट भिभिआई हो के। जलवायु परिवर्तन सम्बन्धी प्यारिस सम्झौतालाई नेपालको संसदले कहिले अनुमोदन गरेको थियो? 2073 असोज 18 गते है। त्यसै गरी दोस्रो विश्वयुद्धको समाप्तसँगै विभाजन भएको र शीत युद्धको अन्तसँगै एकीकरण भएको राष्ट्र कुन हो? जर्मनी। हाल नेपालको प्रति व्यक्ति विद्युत खपत युनिट कति रहेका छन्? 410 युनिट। सन् 2035सम्म प्रति व्यक्ति 1500 युनिट पुर्याउन लक्ष्य रहेको। त्यस्तै हैजा कुन भाइरसको सङ्क्रमणको कारणले लाग्ने गर्दछन्? भिब्रियो कोलेरा है। रेबिज चाहिँ हैजा चाहिँ कुन भाइरसको? भिब्रियो कोलेरा। अनि त्यस्तै स्वामी महाराज भनेर कसलाई चिनिन्छन्? रणबहादुर शाहलाई है। सार्वजनिक संस्थान प्रतिवेदन अनुसार हाल नेपालमा औद्योगिक क्षेत्र कति सञ्चालनमा रहेको छन्? 10औं औद्योगिक क्षेत्र है। नेपाल र किरिबाटी बीच द्वितीय सम्बन्ध कहिले स्थापना भएको छ? सन् 2024 जुलाई 18, 193 मुलुकमा हो कि, यो स्मरण गर्नुहोला। उभिएर निदाउन सक्ने जनावर घोडा हो भने उभिएर निदाउन सक्ने चरा कुन हो? सारस है। रामसार महासन्धिको प्रधान कार्यालय कहाँ रहेको छन्? स्विजरल्यान्ड।
स्विजरल्यान्डको गलान्डमा है। अमेरिकाले प्रक्षेपण गरेको पहिलो जासुसी भू उपग्रह कुन हो? कोरोना। त्यस्तै अन्तरिक्ष यान उडाउने विश्वकै पहिलो महिला कुन हुन्? एलिन कोलिन्स है, एलिन कोलिन्स हो। के ए त्यति बेला म भन्न चाहिरहेको थियो कि यो के थियो कुरा, हैजा कुन भाइरस? भिब्रियो कोलेरा। त्यस्तै टिबी चाहिँ माइकोब्याक्टेरियम ट्युबरकुलोसिसबाट सर्छ है। दुई तिनवटा भाइरसको अब जस्तै टाइफाइड साल्मोनेला टाइफीले गरेर लाग्छ कि, त्योहरू स्मरण गर्नु होला है। जोडा मिलाउनुमा सोध्न सक्छ कि क्षयरोग कुन ब्याक्टेरियाको कारण लाग्छ? ट्युबरकुलोसिस माइकोब्याक्टेरियम हो कि माइकोब्याक्टेरियम ट्युबरकुलोसिस हुन्छ क्या है। ल त्यसो भए अब सार्कमा महासचिव राख्ने व्यवस्था कहिलेदेखि गरिएको? सन् 1987देखि है। नेपाल र मालदिव बिचको समयमा कति मिनटको फरक छन्? 45 मिनटको फरक छ है। नेपाल र मालदिवको समयको बिचमा 45 मिनटको फरक छ। इन्डियासित हाम्रो 15 मिनट हाम्रो के हो, छिटो हो के। त्यस्तै गरी प्रदेशगत आधारमा सहरी र शहरोन्मुख जनसङ्ख्या सबैभन्दा बढी मध्य प्रदेश 19.9% रहेको छ भने सबैभन्दा कम कुन प्रदेशमा देखिएको छन्? कर्णाली प्रदेशमा, कर्णालीमा 1.2% मात्रै हो। त्यस्तै संयुक्त राष्ट्र सङ्घमा झन्डाको प्रयोग कहिलेबाट सुरु गरियो? 1947 अक्टोबर 20 देखि। त्यस्तै राष्ट्रिय कृषि गणना 2078को नारा के रहेको थियो? कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार है। त्यस्तै ट्रपल च्याउ उत्पादन कार्यक्रम कुन जिल्लामा सञ्चालन गरियो? रोल्पा, 2070मा गरेको थियो है। दाडिमको रुखमुनि पृथ्वीराज चौहान कसको कृति हो? लक्ष्मीप्रसाद देवकोटा, यो पनि भिभिआई हो। त्यस्तै गरी कुल गृहस्थ उत्पादन यसपालिको 80-81मा प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको योगदान क्रमशः कति प्रतिशत रहेको छन्? प्राथमिकमा हाम्रो चाहिँ 24.56, द्वितीयमा चाहिँ 12.53, तृतीयमा चाहिँ हाम्रो 62.48% रहेछन्। जन्नै खटिरा कुन भाइरसको सङ्क्रमणले गर्दा हुन्छन्? Herpes zoster. कुल गृहस्थ उत्पादनमा हाल शिक्षाको क्षेत्रको योगदान कति रहेको छन्? 8.5%। त्यस्तै क्युआर कोड प्रयोगमा ल्याउने पहिलो नेपाली ब्याङ्क कुन हो? नेबिल ब्याङ्क। कोशी प्रदेशको प्रदेश सभामुखमा चयन भएका छन् को? अम्बर बहादुर विष्ट है, मिति 2080 पुस 24 गते। त्यस्तै सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची कति रहेका छन्? 15। त्यस्तै क्रिकेट विश्वकपमा नेपाली महिला टिम पहिलोपल्ट कहिले छनौट हुन सफल भएका छन्? 2081 कार्तिक 28 गते, यो भिभिआई हो। त्यस्तै 16 योजनामा उल्लेखित दीर्घकालीन लक्ष्य अनुसार विक्रम सम्वत 2101 सम्ममा नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छन्? 12,100 अमेरिकी डलर है। विश्व वातावरण दिवस, यो पनि भिभिआई हो। विश्व वातावरण दिवस 2024को नारा के रहेछन्? Our land our future. 2080-81मा नेपालमा सिँचाइ सुविधा पुगेको भूमि कति प्रतिशत रहेको छन्? 88.5%। हालै सम्पन्न नेपाल प्रिमियम लिगमा कति टिमको सहभागिता थियो? 8वटा। विश्वकै ठुलो पानी जहाज कुन हो? आइकन अफ the सिज है। जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेछन्? 2,91,000, सरी 2,91,64,578। लैङ्गिक अनुपात चाहिँ 95.59, वृद्धि दर चाहिँ 0.92 रहेको छ है। यो बिबिआई हो। त्यस्तै हाल संयुक्त राष्ट्रसङ्घको स्थानीय प्रतिनिधिमा को रहनुभएका छन्? लोकबहादुर थापा। नेपालको तर्फबाट उहाँ 15औँ स्थानीय प्रतिनिधि हुनुहुन्छ है, 15औँ। त्यस्तै मिस युनिभर्स 2024को विजेता कुन हुन्? भिक्टोरिया केजर थल्विग। यो भिभिआई हो क्या। पहिलो शिशु ग्रहको पहिचान सेरेस कहिले भएको थियो? सन् 1801मा। त्यस्तै हत्केला आकारको ताल भनी कुन ताललाई चिनिन्छन्? घोडाघोडी ताल है। त्यस्तै जनमत सङ्ग्रहको घोषणापछि राजीनामा दिने प्रधानमन्त्री कुन हुन्? कीर्तिनिधि विष्ट। जनमत सङ्ग्रहको समयमा सूर्यबहादुर थापा थियो है। त्यस्तै महाभारतको द्रौपदीको भाइ को हुन्? धृष्टद्युम्न। त्यस्तै विभूषण समितिको सदस्य सचिव को रहने व्यवस्था रहेको छ? गृह सचिव। त्यस्तै नेपालको संविधान 2072 को पहिलो संशोधन कुन कुन धारामा भएको थियो? धारा 42 र 286 24वटा संशोधनमा परेका है। यम ग्रहलाई हाल फुच्चे ग्रह कहिले ग्रहको मान्यता दिएको थियो? सन् 1930मा है। त्यस्तै अल्बर्ट ताल र माडागास्कर टापु कुन महादेशमा पर्दछन्? अफ्रिका। दक्षिण अमेरिकामा फैलिएको सदाबहार जङ्गललाई के भनिन्छन्? सेल्भास है। यो भिभिआई हो। नेपालमा विदेशी पर्यटनको औसत बसाइ कति दिन रहेको छन्? 12.2 दिन। त्यस्तै तेस्रो लगानी सम्मेलन कहाँ र कहिले सम्पन्न भयो? काठमाडौँ 2081 वैशाख 16 देखि 17 सम्म भएको थियो है। त्यस्तै नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको पछिल्लो मुलुक कुन हो? किरिबाटी। विश्व पृथ्वी दिवस 2024 को नारा के रहेछन्? प्लानेट भर्सेस प्लास्टिक है। यो मोस्ट भिभिआई हो, सोध्न सकिन्छ है। सबैभन्दा कान्छो पुराण कुन हो? अग्नि पुराण। त्यस्तै नयाँ संसार भनेर उत्तर अमेरिकालाई चिनिन्छ भने पुरानो संसार भनेर कुन महादेशलाई चिनिन्छ? युरोपलाई। त्यस्तै विश्व सिमसार दिवस 2024 को नारा के थियो? वेटल्यान्ड एन्ड ह्युमन वेलबिङ। हरेक वर्ष फेब्रुअरी 2 मा मनाइन्छ है। यो मोस्ट भिभिआई हो। त्यस्तै राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा महिला साक्षरता दर कति प्रतिशत रहेको छन्? 69.4% है। अनि पुरुष चाहिँ 86.3%, कुल साक्षरता दर 76.2 हो। त्यस्तै भिक्टोरिया फल्स कुन कुन देशको सिमाना पर्दछन्? जिम्बाब्वे र जाम्बिया, भिभिआई हो। त्यस्तै भुमरा नाच कुन जातिमा प्रचलित नाच हो? थारू, यो पनि भिभिआई हो। राष्ट्रिय लेखानुमान 2080-81 अनुसार नेपालको अर्थतन्त्रको आकार कति रहने अनुमान गरेछन्? 57 खरब 4 अरब है। युएईमा पहिलो हिन्दू मन्दिरको उद्घाटन कहिले हुनुभएको छ? 2024 फरवरी 14 भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा उद्घाटन भएको थियो है। यो बिबिआई हो। नेपालमा हाल सर्वाधिक नफामा रहेको सार्वजनिक संस्था कुन हो? नेपाल आयल निगम। डोपिङ टेस्ट केसँग सम्बन्धित रहेको छन्? खेलाडीहरूले नसालु पदार्थ सेवन गरे या नगरेको थाहा पाउनको लागि परीक्षण गरिन्छ है। त्यस्तै फेरि डट्स प्रोग्राम सोद्धा DOTS त्यो ट्युबर क्षयरोगसँग सम्बन्धित संस्था हो है। त्यस्तै प्रधान न्यायाधीशको एक कार्यकाल कति समयको हुन्छ? 6 वर्षको है। त्यस्तै कति प्रकारको पक्षीलाई संरक्षित घोषित गरिएको छन्? 9 प्रजातिको। जेठी बहुरानी हिमाल कुन जिल्लामा पर्दछन्? बझाङमा है। त्यस्तै दक्षिणबाट उत्तरतर्फ बहने नदी कर्मनासा कुन जिल्लामा पर्दछन्? ललितपुरमा। त्यस्तै चन्द्र कक्षले पृथ्वी कक्ष सतहलाई काट्ने रेखालाई के भन्छन्? राहु र केतु है। त्यस्तै भूगोलको नयाँ खोज कति शताब्दीबाट भएको? 18औं शताब्दीबाट। दुर्लभ जीवजन्तुको अध्ययन अनुसन्धान गर्ने महत्त्वपूर्ण मानिएको महासागर कुन हो? सुमेरु महासागर है। यो बिबिआई हो। उत्तर अमेरिकाको सबैभन्दा लामो हिमनदी कुन हो? बेरिङ हिमनदी। त्यस्तै सागरमाथाको सर्वाधिक आरोहण गर्ने व्यक्ति कुन हो? कामी रिता शेर्पा है। इन्द्र पोखरी कुन जिल्लामा पर्दछन्? लामजुङमा। यारी भन्ज्याङ कुन जिल्लामा पर्दछन्? हुम्लामा। त्यस्तै 60 सेकेन्ड बराबर 1 मिनट हुन्छ भन्ने मान्यता कुन मानव सभ्यताबाट विकास भएको छन्? सुमेरिया सभ्यताबाट है। त्यस्तै आधुनिक विश्वको प्रथम राजनैतिक चिन्तक कसलाई मानिन्छन्? म्याकियाभेलीलाई है। त्यस्तै पशुपतिमा चाँदीको कमलको फुल चढाउने राजा कुन हुन्? जयदेव द्वितीय है। यो भिभिआई हो। पशुपतिमा सुन र चाँदीको द्वार बनाउने लाग्ने कुन हुन्? भीमसेन थापा है। त्यस्तै सिक्का छाप्ने टक्सार अड्डाको स्थापना कहिले गरिएको थियो? विक्रम सम्वत 1979मा। त्यस 30वटा चाँदीको प्रलोभनमा जेसस क्राइस्ट बसेको ठाउँ शासकलाई देखाइने जेससकै चेला को हुन्? जुडास। त्यस्तै कञ्चनजङ्घा हिमालय कुन देवता मान्ने जाति कुन हो?
लेप्चा है। कुल देवता मान्ने जाति लेप्चा हो। यो सोधेको प्रश्न हो है। त्यस्तै रेशम राजमार्गको लम्बाइ कति रहेको छन्? 6500 किलोमिटर। त्यसै नेपाल राष्ट्र ब्याङ्कको वाणिज्य ब्याङ्कलाई विदेशी मुद्राको ऋण ल्याउँदा प्राथमिक पुँजीको कति प्रतिशतसम्म ल्याउन पाइने व्यवस्था गरेको छन्? 50%। त्यस्तै पानीमा डुबेर पानी बाहिरको दृश्य देख्न सक्ने यन्त्रलाई के भन्छन्? पेरिस्कोप। विश्व रक्तदान दिवस कहिले मनाइन्छन्? जुन 14 को। प्रकृतिको कुचिकार नामले प्रसिद्ध पक्षी कुन हो? गिद्ध। सार्क शिखर सम्मेलन एक पटक मात्रै आयोजन गर्ने देश कुन हो? भुटान। त्यस्तै इन्टरपोलको प्रधान कार्यालय सुरुमा कहाँ रहेको थियो? बेल्जियम। हाल चाहिँ फ्रान्समा रहेको छ है। त्यस्तै अब्राहम पुरस्कार कुन क्षेत्रमा प्रदान गरिन्छन्? वातावरणमा। केन्द्रीय ब्याङ्क नभएको देश कुन हो? पानामा। पहिलो स्तनधारी जीवको उत्पत्ति कुन युगमा भएको थियो? पालियोसियन युगमा है। त्यस्तै गरी उत्तर अमेरिकामा पाइने शीतोष्ण कोणधारी जङ्गललाई के भनिन्छन्? बोरेल फोरेस्ट है। पृथ्वीबाट देखिने सूर्य पछिको अर्को सबैभन्दा नजिकको तारा कुन हो? अल्फा सेन्ताउरी है। यो भिभिआई हो। लाङटाङ हिम नदी नेपालको कुन जिल्लामा पर्दछन्? रसुवामा। बुदचितको व्यावसायिक उत्पादन कुन जिल्लाबाट सुरु गरिएको हो? काभ्रे है। त्यस्तै लुम्बिनी विकास कोषको प्रतीक चिन्ह बनाउने व्यक्ति को हुन्? विजय फर्कासे। प्रथम विश्वयुद्धको पश्चात विश्वको कुन दुई मुलुक शक्तिशाली राष्ट्रको रूपमा स्थापित भए? अमेरिका र जापान। त्यस्तै द्वितीय विश्वयुद्धमा नेपालका कति सैनिकले भिक्टोरिया क्रस प्राप्त गरे? 10 जनाले। थप 7 जनालाई मिलिट्री क्रस समेत प्रदान गरियो है। त्यस्तै प्रताप मल्लले आफ्नो रानी अनन्तप्रियाको लागि कहिले रानी पोखरीको निर्माण गरेको थियो? 1727मा। एकीकृत उपत्यकाका अन्तिम मल्ल राजा कुन हुन्? यक्ष मल्ल है। अरब राष्ट्रमा सबैभन्दा बढी क्रिस्चियन कुन देशमा बसोबास गर्छन्? लेबनानमा। त्यस्तै गौतम बुद्धले आफ्नो दिव्य उपदेश कुन भाषामा दिएका थिए? पाली भाषामा है। बाँदर मार्ने जालमा लास राखी गाड्ने चलन कुन जातिमा रहेको छन्? राउटेमा है। शम्भुनाथ अङ्कित नेपाली नोट कति रुपियाँको नोट हो? 1000। 2026 वैशाख 14 गते प्रकाशन गरिएको। स्वदेशी तथा विदेशी लगानीमा संयुक्त रूपमा स्थापना गरिएको पहिलो वाणिज्य ब्याङ्क कुन हो? नेबिल ब्याङ्क है। त्यस्तै महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग इटहरी सुनसरीमा 61 मिटर हो भने सबैभन्दा अग्लो भाग कुन हो? पुस्मा हो है, जुन बाँकेमा पर्छ क्या, 940 मिटर हो। यो भिभिआई हो। दिगो विकास शब्दको पहिलो प्रयोग कहिले गरियो? सन् 1983मा। बिमस्टेकका संस्थापक राष्ट्रहरू कुन हुन्? बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड है। बिमस्टेकका जलवायु परिवर्तन क्षेत्रमा सहयोग गर्ने संयोजन गर्ने राष्ट्र कुन हो? बङ्गलादेश। त्यस्तै नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? विराटनगर जुट मिल, विक्रम सम्वत 1993 मङ्सिर 9मा भएको थियो है। पृथ्वीनारायण शाहका गायत्री गुरु को हुन्? हर्षमित्र। त्यस्तै मनोहरा नदीको पौराणिक नाम के थियो? मणिमती है। यो क्वेसन सोधेको छ क्या इक्जाममा। सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 4 पटकसम्म album of the year award हात पार्ने सफल गायिका कुन हुन्? टेलर स्विफ्ट है। यो मोस्ट भिभिआई हो। त्यस्तै मलेसियाको नयाँ राजा को बनेका छन्? इब्राहिम इस्कन्दर है। नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता कहिले भएको? सन् 2024 फेब्रुअरी 9मा है। यो भिभिआई हो। त्यस्तै अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण प्राप्त गर्न सफल पहिलो नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका रूपन्देहीको है। त्यस्तै कुनै पनि मन्त्रालयले अन्य कुनै मन्त्रालय वा निकायसँग राय माग गरेको कति दिनभित्र सम्बन्धित मन्त्रालय वा निकायलाई फाइल फिर्ता नगरेमा स्वतः सहमति भएको मानिनेछन्? 15 दिनभित्र।
आन्तरिक राजस्व विभागले स्थानीय लेखा नम्बर, पान नम्बर वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको? काठमाडौँ उपत्यकामा है। त्यस्तै लिम्बू भाषा कुन लिपिमा लेखिन्छन्? सिरिजङ्गामा। पुरातात्विक शिल्पी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छन्? गाउँ सहर स्थित धुम्की डाँडामा, जुन लमजुङमा पर्छ है। त्यस्तै नेपालको पहिलो खुला दिशामुक्त घोषित जिल्ला कुन हो? कास्की। त्यस्तै एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको छ? सन् 1961मा। त्यस्तै साहित्य लोकहितमा सृजित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार कुन हुन्? घटराज भट्टराई। अष्टमीको पर्व कुन जातिमा प्रचलनमा रहेको छन्? थारू। त्यस्तै नागार्जुन दरबारको निर्माण कसले गरेका छन्? जुग शमशेर। त्यस्तै संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको छन्? सन् 1978देखि है। नेपालको संविधानमा व्यवस्था भए बमोजिम राष्ट्रिय सुरक्षा परिषदमा अध्यक्ष, सदस्य र सदस्य सचिव सहित कति सदस्य हुने व्यवस्था छन्? 8। त्यस्तै काला चट्टानहरूद्वारा निर्माण भएको ग्रह कुन हुन्? अरुण ग्रह है। यो मोस्ट भिभिआई हो। माटोको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भन्छ? पेडोलोजी। त्यस्तै टुडाल कुन वास्तुशैलीको महत्त्वपूर्ण विशेषता हो? पेगोडा शैली है। त्यस्तै अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको प्रधान कार्यालय कहाँ रहेछन्? जेनेभामा। त्यस्तै विश्वको कुन महादेशलाई चारैतर्फबाट कुमेरु महासागरले घेरेका छन्? अन्टार्क्टिका। त्यस्तै संयुक्त राष्ट्रसङ्घको वाडा पत्रको धारा 109 अनुसार वाडा पत्र मूल्याङ्कन समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेका छन्? 9 जना। यार्सा गुम्बाको लागि प्रख्यात जिल्ला कुन हो? Dolpa. My head is too full of triangle, chemical properties and electrical experiment to think much of marriage भन्ने अभिव्यक्ति दिने वैज्ञानिक कुन हुन्? जोन डाल्टन है। त्यस्तै प्रसिद्ध धार्मिक स्थल त्रिपुरा सुन्दरी देवी कुन जिल्लामा पर्दछन्? बेतडी। त्यस्तै नेपाल भारतबीच भएका कोशी सम्झौता सन् 1954 अप्रिल 25मा हस्ताक्षर भएको बखतका नेपालको प्रधानमन्त्री को थिए? मार्तिका प्रसाद कोइराला। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहलाई पहिलोपटक कहिले राजगद्दीमा राखेको थियो? 2007 कार्तिक 22 गते मोहन शमशेरले राजगद्दीमा आरूढ गराएका थिए है। त्यस्तै झ्यालमा रङ्गीन सिसा राख्ने चलन चलाउने रञ्जित मल्ल हुनु भने झ्यालमा सिसा राख्ने चलन कसको पालाबाट सुरु भएको? राजा नरेन्द्रदेव। त्यस्तै हुक्काको नल्लीको लागि प्रख्यात जिल्ला बागलुङ र डोटी हुन् भने हुक्काको लागि प्रख्यात जिल्ला कुन हुन्? पाल्पा है। त्यस्तै अमेरिकी युद्ध नायक भनेर कसलाई चिनिन्छन्? थोमस जेफर्सनलाई। त्यस्तै विश्व इतिहासमा क्रान्तिका पुत्र भनेर कसलाई चिन्छन्? नेपोलियन बोनापार्ट। सूर्योदयको देश भनेर जापान सुपरिचित छ भने सूर्यास्तको देश भनेर कुन देशलाई चिनिन्छन्? ग्रेट ब्रिटेन है। त्यसै सतार जातिको लम्बीलाई के भन्छन्? राइबरी। भीष्म पितामह देवव्रत कसका सन्तान हुन्? शन्तनु र गङ्गाको। त्यस्तै समूह सङ्ग्रहालय कुन जिल्लामा रहेका छन्? लमजुङ जिल्लामा है। त्यस्तै देशहीन आकाश कसको साहित्यिक सिर्जना हो? गोपाल पराजुलीको। अलैँचीको सर्वाधिक मात्रामा पाइने तत्त्व कुन हो? अल्फा टेर्पेनोल, जुन 45% पाउँछ है। हाल कायम कृषि विकास रणनीति कुन हो? 2072। त्यस्तै दक्षिणबाट उत्तरतर्फ बहने नदी कर्मनाशा कुन जिल्लामा पर्दछन्? ललितपुर। चन्द्र कक्षले पृथ्वी कक्ष सतहलाई काट्ने रेखालाई के भन्छ? राहु केतु। ए यो भइसकेछ है, फेरि रिपिट भइसकेछ। एक मिनट छ भने मान्यता कुन सभ्यताबाट भएको? सुमेरिय सभ्यता है। यो भइसकेको छ। पिएफ केन्द्रीय ब्याङ्क नभएको देश जापानमा। रेडियो नेपालबाट हाल कति भाषा समाचार प्रकाशन हुने गरेछन्? 25औँ भाषा है। यो भिभिआई हो। स्विडेन नेटोको सदस्य राष्ट्र कहिले बन्यो? 2024 मार्च 7, 32औं राष्ट्रको रूपमा है नाटोको। बालेन डी ओर अवार्ड 2024को विजेता पुरुष कुन हुन्? रोड्री। मैले पहिलो पनि यो समसामयिकमा भनेको थिएँ यो क्वेसन। बालेन डी ओर अवार्ड 2024 विजेता महिला कुन हुन्? आइटाना बोनमटी। त्यस्तै अमेरिकी इतिहासमै पहिलो पटक एक पटक हारेपछि पनि राष्ट्रपतिको पदमा चुनिएको डोनाल्ड ट्रम्पले कति इलेक्टोरल मत प्राप्त गरे? 279 मत। अमेरिकाका पछिल्ला राष्ट्रपति डोनाल्ड ट्रम्पले पद तथा गोपनीयताको शपथ कहिले ग्रहण गरेका थिए? जनवरी 20मा है। निर्वाचित कहिले भएको थियो? 2024 नोभेम्बर 5मा। 3 महिना पहिले नै यिनीहरूको 3 महिना पछि यिनीहरूले शपथ गरिन्छ कि, ताकि तिनीहरूले जसरी आफ्नो कुन मन्त्रालय कसलाई दिने हो पहिले योजना बनाउनलाई दिएको हुन्छ समय के। संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषद सदस्यमा नेपाल पछिल्लो पटक कहिले निर्वाचित भएको थियो? 2023 जुन 8मा। त्यस्तै राष्ट्रिय कर दिवस 2081को नारा के रहेछन्? कर प्रणालीको सार, लगानीको आधार। सार्वजनिक कर तिर्ने संस्था चाहिँ सबैभन्दा बढी नेपाल टेलिकम हो है, यो भिभिआई हो। नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने कहिलेबाट रोबोट प्रविधिको सुरुवात गर्यो? 81 मङ्सिर 2 गते, भिभिआई हो। त्यस्तै आंशिक वर्ष 2080-81 को बजेट कसले प्रस्तुत गरेका छन्? अर्थमन्त्री प्रकाश शरण महतले है, ज्येष्ठ 15 गते गराएको थियो। आर्थिक सर्वेक्षण 2079-80 अनुसार भारतबाट कति पर्यटक नेपाल आए? 34.1%। त्यसै आर्थिक वर्ष 2080-81मा विश्व ब्याङ्क अनुसार नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 4.1 रहने अनुमान रहेको छ। त्यस्तै सार्कका नयाँ महासचिव गुलाम सरवर कहिले नियुक्त भएको थियो? 2023 मार्च 5मा। त्यस्तै मदन पुरस्कार 2080को विजेता कृति कुन हुन्? मुकाम रणमैदान मोहन मैनाली है, मोहन मैनालीको मुकाम रणमैदान हो। त्यस्तै गण्डकी प्रदेश नीति तथा योजना आयोगले प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको अवधारणा पत्र कहिले सार्वजनिक गर्यो? 2080 माघ 18 गते। हेनली पासपोर्ट इन्डेक्स 2024मा नेपालको स्थान कति हो रहेछन्? 98 है, 98 रहेछन्। आजको लागि यति मात्रै। आगामी दिनमा पनि हामी यसरी नै जिकेहरू र आइक्यू मेटको ट्रिकहरू पनि लिएर आउनेछौँ। कृपया गरेर यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हजुरहरूले आफ्नो राय सुझाव पनि दिनुहोला। हजुरलाई यो भिडियो कस्तो लाग्यो? धन्यवाद।